हेलो एभ्रिवान, आज हामी इकोनोमिक्सको कक्षा 12 को न्युमेरिकल प्रब्लम गर्छौँ जुन 2081 इक्जाममा फाइनल इक्जाममा आएको थियो एनइबीको। र यिनी क्वेसन कसरी सल्भ गर्ने, अहिले पनि यस्तै क्वेसन आउन त सक्छ, त्यही भएर ध्यान दिएर हेर्नु होला कसरी सल्भ गर्ने, अलि डिटेलमै हुन्छ भनौँ, डिटेल भिडियोको लागि हेर्नुहोस्। यो 2 नम्बर क्वेसन नम्बर 2 मा आएको कति मार्क्सको, 1 मार्क्सको, है 1 मार्क्सको नेपाली इङ्ग्लिस दुइटैमा आउँछ क्वेसन पेपर। अब इङ्ग्लिसमा पढे पनि नेपालीमा पढे पनि। कुल आय टोटल रेभिन्यू टिआर छ, टिआर यो टोटल लागत टोटल कस्ट भनेको टिसी छ। अब गिभन टिपिहालौँ, त्यसो नि सल्युसन लेखौँ। Given total UTR equal to 5q square minus 4q plus 10 यो भयो। अनि टोटल कस्ट टिसी, टोटल कस्टलाई टिसी भन्छौँ, 4q square minus 6q minus 6q plus 20 यो भयो टिसी। सोधेछ के टोटल प्रफिट, टोटल प्रफिट के होला, फाइन्ड टोटल प्रफिट। अब दिमाग धेरै लगाएर डेरिभेटिभ गर्न पर्ने हो कि त्यो हो कि होइन, सजिलो छ। त्यो प्रफिटलाई पाइ भनेर दिन्छ, यो नलेखे पनि फरक परेन। के हो हामीलाई थाहा छ, कुल आय माइनस कुल लागत भनेको कुल प्रफिट, कुल नाफा हुन्छ। त्यसैले टोटल प्रफिट भनेको total revenue minus total cost. Total revenue कति छ, 5q square minus 4q plus 10 total revenue भयो। यो माइनस, ल यसलाई पनि ब्राकेटमै राखिदिउँ न, यो minus 4q square minus 6q plus 20। Direct minus राखेर एउटा 4qलाई मात्र माइनस गर्नुहुन्छ भने बिग्रिन्छ है। 5q square यो जेको त्यही minus 4q plus 10 minus 4q square, यो माइनस यो प्लस गर्दाखेरि माइनस माइनस प्लस हुन जान्छ 6q, अनि यो माइनस यो प्लस हुँदा माइनस हुन्छ, माइनस प्लस माइनस, सामान्य माइनस प्लसको नियम चाहिँ जान्नु पर्यो। अब एकै ठाउँ ल्याइदिउँ, 5q square छ माइनस 4q square, फेरि माइनस 4q छ प्लस 6q अनि प्लस 10 माइनस 20, एउटै एउटै जस्तो लागेकोलाई एकै ठाउँमा ल्याइयो। 5 माइनस 4 भनेको कति हुन्छ, 1 हुन्छ, 1 भनेपछि क्यू स्क्वायर मात्र लेखौँ। माइनस 4 हो है यो माइनस, कसैले 4 प्लस 6 गर्छन् तर यो के हो माइनस 4 हो, माइनस 4 प्लस 6 गर्दाखेरि कति हुन्छ प्लस 2q हुन्छ। प्लस 10 माइनस 20, माइनस ठुलो छ माइनस कति 10ले माइनस 10। यही छ हाम्रो कुल नाफा, नेपालीमा लेखे कुल नाफा, इङ्ग्लिसमा लेखे TOTAL profit. Function भए पनि फङ्सनै निकालिदिने, प्लस 2q minus 10। अरू क्वान्टिटी दिएको भए टोटल प्रफिटमा आरएसमा निकाल्नुहुन्थ्यो, यो आयो टोटल प्रफिट। 1 मार्क्सको लागि यति पनि गर्नु पर्यो जे भए पनि। अब यो अर्को क्वेसन आउँछ, यो मोड मिन मिडियनबाट, यस्तैबाट कहिले मिन झिक भन्छ, कहिले मोड झिक भन्छ, कहिले मिडियन झिक, तिनवटा मध्ये कुनै पनि भन्न सक्छ दुईटा दिएर, अथवा कहिलेकाहीँ हाम्रो यन पनि दियो भने अरू चिज पनि सोध्न सक्छ। यसको लागि मोड मिन मिडियन मध्ये तिनवटा मध्ये एउटा सोद्धा के गर्ने, अब यसको सोल्युसनमा लागौँ है। If arithmetic mean, mean भनेको एक्स बार 22 छ, मोड एमओ भन्छ 25 छ। Find the value of median, मिडियनलाई MD सङ्केत गरिन्छ। मिडियन भनेको के हो त भनेर सोधेछ। हामीलाई के थाहा छ, के थाहा छ, थाहा छ, थाहा हुनु पर्यो, थाहा छैन भने mode equal to 3 into median minus 2 into mean, into नलेखे नि हुन्छ, लेखे नि भयो। अब यो सम्झिने कसरी? कसैले यहाँ 3 into mean 2 into median लेखेको हुन्छन्, कसरी सम्झिने? 3 के हो? ठुलो छ, ठुलो छ, यो मिडियन शब्द पनि ठुलो छ, ठुलो ठुलो सँगै आइछ, सानो सानो सँगै आइछ। त्यो तरिकाले सम्झियो भने सम्झिन अलि सजिलो हुन्छ होला मलाई लाग्छ। अब यो फर्मुला थाहा छ भने त भ्यालु हालिदियो, ट्याक ट्याक आउँछ, इकोनोमिक्समा सजिलो छ। 3 मिडियन, मिडियनलाई सङ्केतमा एमडी लेखेको छौँ, माइनस 2 इन्टु मिन भनेको कति छ? 22 छ। मिन यो भयो, मोड यो भयो 25। अब यो 25 इक्वल टु 3 मिडियन माइनस 22 दुना 44, यो 25 हो, यो 25 25 लेखौँ, यो माइनसमा छ यता पछाडि, प्लसमा यता आउँदा प्लसमा हुन्छ 44, 44। 3 मिडियनको 3 मिडियनै लेखौँ। 24 44 प्लस 25 गर्नु पर्यो, गर्दा कति आउने रहेछ? 69 इक्वल टु 3 मिडियन। अब 69 यो गुणनमा छ, 3 इन्टु मिडियन, त्यसलाई भागमा ल्याइदिउँ median 23 equal to median भनेपछि यसलाई अगाडिकोलाई पछाडि लेख्न पाइयो 23, therefore median equal to 23। मिडियनको value कति आइछ? 23 आइछ। एक मार्क्सको लागि गरेको है यो हिसाब, अरू केही सम्झिनु परेन, यो फर्मुला सम्झिनु पर्यो। धेरै जसो इक्जाममा आएको छ यो फर्मुला सम्झिनु पर्यो। त्यस्तै अब हामी हाम्रो 1 मार्क्समा दुईटा हिसाब आएको थियो, अब हामी 5 मार्क्स खाले हिसाबमा जान्छौँ। 5 मार्क्सको हिसाबको लागि खास प्रायः जसो आउने क्वेसनै टिआर, एआर र एमआर पत्ता लगाऊ। टिआरको फर्मुला थाहा हुनु पर्यो, एआरको फर्मुला, एमआरको फर्मुला थाहा हुनु पर्यो। अझै एउटा सजिलो कुरा म बताउँछु, यो हिसाब गर्दै जाँदा बताउँला। हेरौँ पहिला के छ क्वेसन। 1 2 3 4 यो भनेको क्वान्टिटी हो, त्यो पनि चिन्नु पर्यो। मूल्य प्राइस भनेको पी, टिआर टोटल रेभिन्यू भनेको फर्मुला कतै थाहा छ भने पी इन्टु क्यू हुन्छ। त्यस्तै एआर भनेको फर्मुला लगायो भने टिआर अपन क्यू हुन्छ, होइन? सजिलो उपाय हो नि, यो भनेको पी नै हुन्छ, एआर भनेको पी हुन्छ। एमआर भनेको change in TC upon change in Q भनेर पढेको होला। अब फर्मुला लगाउँदै जाऊँ। ल यहाँ 35 इन्टु 1 टिआर भनेको के आइछ? TR equal to P into Q, यो पी हो, यो क्यू हो। पी इन्टु क्यू 35ले एकलाई गर्दा 35, 30 दुना 60, 25 तिया 75, 4 दुना 8 भनेपछि 80। एआर भनेको के हुन्छ भनेको थिएँ, एआर इक्वल टु पी हुन्छ, अथवा एआर इक्वल टु विश्वास लागेन भने टिआर अपन क्यू गर्नु, पी नै आउँछ। भनेपछि 35 30 25 20। सजिलो उपाय भनेको एआर पी हुन्छ, अघि मैले भनेको थिएँ सजिलो उपाय भन्छु भनेर, एआर भनेको पी हुन्छ। अब एमआर भनेको change in TC upon change in Q थियो फर्मुला। चेन्ज इन टिसी यो त्रिभुज आकारको हुन्थ्यो। चेन्ज इन टिसी भनेको 35 माइनस 0, सुरुको 0 छ भन्न पर्यो, 35 माइनस 0 अपन 1 माइनस 0, 35 अपन 1 हुन्छ भनेपछि कति हुन्छ? 35। अब यो दोस्रो कति छ? टिआर 60 माइनस 35, 2 माइनस 1 भनेको 60 माइनस 35 जति हुन्छ त्यति भयो, कति हुन्छ? 25। 25 डिभाइडेड बाई 1 हो। यो 1 1 1 2 3 4 गर्दा गर्दा 1 1 को डिफ्रेन्स छ, 1 1 को डिफ्रेन्स छ भने हाम्रो एमआर झिक्नलाई TR TR N minus TR N minus 1 गरे हुन्छ। मतलब यो 60 माइनस 35 गर्दा 25 आयो, 75 माइनस 60 गर्दाखेरि 15 आयो, 80 माइनस 75 गर्दा 5 आयो। यति गर्दै हुन्छ। 1 2 3 छ भने यो टिआर मात्र घटाइदिए हुन्छ। तर यसको ठाउँमा 1 3 5 हुन्थ्यो भने त्यो गर्नु हुन्न, किनकि 2 माइनस 1 थियो, यहाँ त 3 माइनस 1 आउँछ, 3 माइनस 1 भनेको 2 हुन्छ। अब 25 डिभाइडेड बाई 2 भनेको त त्यति आउने कुरो भएन जति अहिले आयो। 25 डिभाइड बाई 2 त होइन, यो अर्को गरेछौँ, तर 25 डिभाइड 2 मानौँ न एउटालाई, एउटा छ, त्यस्तो हो भने त्यो आउन्न, फरक आउन सक्छ। त्यही भएर 25 डिभाइड 2 हुन जान्छ, त्यही भएर फरक आउँछ। यहाँ 25 थियो, ठिक छ। अब यसलाई के गर्न भनेछ त, कर्भ बनाऊ, के को सबैको भने छैन, यसलाई थोरै व्याख्या गरिदियो भने, थोरै के गर्ने, थोरै व्याख्या गर्ने, व्याख्या धेरै लामो परेन, थोरै व्याख्या गरे अझै नम्बर आउने चान्स बढ्यो। अब एमआर एन्ड एआर कर्भ खिच्नुहोस्, टेबलको सहायताबाट भनेको छ। टेबल त यही हो, X Y 0 5 10 15 20 25 30 35। मेरो यहाँ बाङ्गो हुन्छ 1 2 3 4। यहाँ क्वान्टिटी, यहाँ एआर एन्ड एमआर। अब के छ, फर्स्टमा 1 छ, सेकेन्डमा 2 हुँदाखेरि 30 छ एआरको, 3 हुँदाखेरि 25 छ, 4 हुँदाखेरि 20 छ। एआर भनेपछि यहाँ त सिधा गयो। एमआरमा अलि बढी बढी चेन्ज छ, 1मा यसलाई एआर लेखौँ, 2 हुँदाखेरि 25, 3 हुँदाखेरि 15, 4 हुँदाखेरि 5 एमआर। अब यसलाई सम्झिनलाई के गर्ने भन्दा एमआर जहिले पनि एआर भन्दा तल हुन्छ, एआर भन्दा तल हुन्छ, त्यो पनि सम्झिनु पर्यो। अनि यसलाई पनि थोरै व्याख्या गरिदियो भने अझ राम्रो। कति नम्बरको थियो, 3 + 2, यो टेबल भरेको 3, टिआर निकालेको 1, एआरको 1, एमआरको 1। एआर भनेको त कति सजिलो रहेछ, एआर भनेको प्राइजै रहेछ, एआर भनेको के रहेछ, प्राइजै रहेछ। भनेपछि 1 मार्क्स त त्यत्तिकै क्वेसनले एन्सरै दिएको रहेछ। त्यही हामीलाई दुईवटा झिक्नु पऱ्यो, दुईवटा झिक्नलाई नि यो र यो इन्टु गरिदियो भने यो आयो, यसको घटाउँदै गयो भने यहाँ एमआर आयो। ल त्यो थाहा पाउनु पऱ्यो। अब हामी आजलाई 5 मार्क्सको एउटा क्वेसन गर्छौँ, अझ एउटा यहीँ छ 15मा। मानौँ लागत फलन टिसी cost function 100 plus 12 Q square र माग फलन P 200 minus 8 Q छ। सन्तुलित अवस्थाको उत्पादन र मूल्य पत्ता लगाउनुहोस्। सन्तुलित अवस्थामा के हुन्छ त्यो थाहा पाउनु पर्यो। पहिला इक्विलिब्रियम हुँदाखेरि के हुन्छ, एमआर इक्वल टु एमसी भएको अवस्था इक्विलिब्रियम हुन्छ, अथवा माग र पूर्ति बराबर भएको अवस्था भन्थ्यौँ। तर हेर्नु पर्यो एमआर र एमसी खासमा मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट जुन ठाउँमा बराबर हुन्छ त्यो ठाउँमा के हुन्छ, इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी निकाल्न सकिन्छ। भनेपछि क्वेसनले के के दिएछ, पहिला गिभन टिपौँ। Given total cost, TAL cost, total cost function दिएछ कति, 100 प्लस 12 Q square. त्यस्तै माग फलन भनेछ डिमान्ड फङ्सन, डिमान्ड फङ्सनलाई यो पी भनेर नदिएको भए पनि पी हो भनेर बुझ्न पर्यो। किन भन्ने कुरा म भर्खरै बताउँछु। डिमान्ड फङ्सन हाम्रो रेखाचित्रमा जुन कर्भमा एआर हुन्छ त्यसलाई हामीले के भन्छौँ, प्राइस र एआर एउटै हुन्छ पनि भन्यौँ। अनि एआरलाई अर्को के भनिन्छ भन्दा डिमान्ड कर्भ भनेर भनिन्छ के। कहिलेकाहीँ यहाँ औसत भनेर डिमान्ड फङ्सनको ठाउँमा एभरेज रेभिन्यू भनेर पी हालिदिन नि पायो, त्यही भएर एआर भनेको डिमान्ड कर्भ भनेर बुझिन्छ। त्यतातिर नलागौँ, अहिले मात्र बुझौँ यो पी होइछ भनेर, पी दिएको छ। अब हामीलाई थाहा छ एमआर इक्वल टु एमसी चाहिन्छ, यहाँ त एमआर एमसी केही छैन, एमसी निकाल्नलाई के गर्नुपर्छ? Derivative of TC with respect to Q. MC निकाल्नलाई के गर्नुपर्छ? Derivative of TC with respect to Q. त्यस्तै अनि मार्जिनल रेभिन्यू झिक्नलाई derivative of TR upon derivative with respect to Q गर्नुपर्छ। अब डेरिभेटिभ कसरी गर्ने हो भनेर आत्तिनु पर्दैन, खासै गाह्रो छैन कि डेरिभेटिभ भने पनि यहाँ गाह्रो खाले डेरिभेटिभ म्याथको जस्तो छैन। ल अब जाम हामी क्वेसन अनुसार गिभन दिए, we know that हामीलाई के झिक्न छ? टिसी र टिआर। टिसी त दिएको छ, अब निकाल्न छ टिआर। किन एमआर र एमसी निकाल्नलाई यिन दुईवटा चिजमध्ये दुईटै चिज चाहिन्छ। टिआर भनेको एमआर झिक्नलाई, एमसी झिक्नलाई टिसी चाहियो। भनेपछि टिसी त दिएछ, टिआर झिकौँ, total revenue TR. TR भर्खरै हामीले यो क्वेसनमा टिआरको फर्मुला के लेख्यौँ? P into Q. यहाँ पी त दिएको छ है, कति दिएछ? 200। पहिला त्यो नलेखौँ, फर्मुलै लेखौँ। पी इन्टु क्यू, पी त 200 माइनस 8 क्यू दिएछ, इन्टु त यसलाई पीलाई गर्ने इन्टु क्यू, ब्राकेट त दिनु पर्यो। अब यो क्यूले यो 200लाई नै गुणन गर्छ, 200 Q minus 8 Q into Q गर्दा क्यू स्क्वायर भयो। यस्तो 8 क्यू इन्टु क्यू गऱ्यो भने 8 क्यू स्क्वायर भयो। घाताङ्कको नियम होला नि, 1 प्लस 1 यसको पावर 1 यसको पावर 1 छ भने 1 प्लस 1 गर्दा 2 हुन्छ। यो त भयो टिआर फङ्सन, टिआरको फङ्सन आयो। अब हामीलाई निकाल्न के छ? अगेन लेखौँ मार्जिनल रेभिन्यू एमआर। एमआर झिक्नलाई हामीले के निकाल्यौँ? टिआर। के गर्छौँ? Derivative of TR with respect to derivative of Q. Derivative of TR, derivative of 200 Q minus 8 Q square divided by derivative of Q. Derivative of 200 Q divided by derivative of Q, यो माइनस छ, derivative of 8 Q square divided by derivative of Q. हामीले छुट्याइदियौँ के, यो डीले यसलाई नि गुणन गरिदियो, यसलाई नि गुणन गरिदियो भनेर बुझे भयो है। अब यो क्यू छ, एउटा क्यू छ, एउटा क्यू छ, हट्यो एउटा क्यू, यो क्यू क्यू हट्यो, माइनस यो पावरमा जति छ त्यसले गुणन गर्छ है। जहिले यहाँ 3 हुन्थ्यो भने 8 क्यूको पावर 4 हुन्थ्यो भने 4 इन्टु 8 हुन्थ्यो, क्यूको पावर 4 माइनस 1 हुन्थ्यो। भनेपछि 4 इन्टु 2को 2 लेखियो, 8को 8, क्यू छ अनि स्क्वायर छ माइनस 1 फर्मुला अनुसार। अथवा यो क्यूले एउटा क्यूलाई काटिदिएपछि त क्यू मात्र रहन्छ, दुईवटा थिए अब एउटा रह्यो, यो क्यू रह्यो, यो 2 अगाडि गुणन हुन गयो। त्यसरी सम्झे पनि भयो। कसरी सम्झिन सजिलो हुन्छ त्यसरी सम्झिने डेरिभेटिभलाई। 200 माइनस अनि डेरिभेटिभ अफ 8t मात्रै अब डिक्यू हुन्थ्यो भने के गर्ने? अब यहाँ क्यू छैन, क्यू छैन भनेपछि के भयो? यसको भ्यालु 0 हुन्छ, माथि क्यू हुनु पर्यो केही हुनलाई, यो तल जे छ त्यो भ्यालु यहाँ छैन भने 0 हुन्छ। 200 माइनस 2 इन्टु 8 भनेको 16, क्यू 2 माइनस 1 भनेको 1, पावर 1 लेख्न पर्दैन। यो आयो हाम्रो एमआर, कति आएछ एमआर, हामीले झिकेको एमआर हो नि। Again we have marginal cost MC, अघि नै केही भनेको थिएँ, एमसी भनेको derivative of TC upon dQ with respect to क्यूमा गर्दैछौँ। Derivative 100 plus 12 Q square divided by dQ।
अब यो भनेको कति हुन्छ, छुट्याएर लेखौँ, 100 divided by dQ plus d 12 Q square divided by dQ। अब यहाँ क्यू छैन माथि भनेपछि यसको भ्यालु कति हुँदो रहेछ, 0 प्लस यो 2 छ भनेपछि 2 त आइहाल्यो, इन्टु 12 यो त भइहाल्यो। क्यूको पावर 2 माइनस 1 भनेको 1 हुन्छ, 2 माइनस 1, किनकि यो क्यूले एउटा क्यू काट्छ, तर यो पावर अगाडि गुणन हुन जान्छ, सम्झिनु पर्यो। जतिसुकै पावर होस् त्यहाँ 5 होस् 10 होस् जति भए नि अगाडि गुणन हुन आउँछ। 0 12 दुना 24, क्यूको पावर 1 भनेको क्यू हो, यो भनेको के आयो एमसी। अब बल्ल हाम्रो क्वेसन अनुसार गर्ने टाइम बल्ल आयो है। क्वेसन अनुसार हामीले के गर्ने हो, फर इक्विलिब्रियम आउटपुट, इक्विलिब्रियम आउटपुटको लागि एमआर इक्वल टु एमसी हो। यो एमआर, हाम्रो एमआर आएको थियो है 200 minus 16 Q, 200 minus 16 Q equal to MC 24 Q भनेपछि यो 200 यहीँ राखौँ, यो 24 क्यू, यो 16 माइनसमा थियो, यता जाँदा प्लस 16 क्यू, क्यू क्यूलाई एकैतिर लगेको मात्र हो, अरू केही छैन। 200 को 200, 24 प्लस 16 गर्दा 40 क्यू भयो। क्यू छ भने मात्र जोडिन्छ, नत्र जोडिन्न, नत्र त 200 माइनस 16 पनि हुनुपर्ने हुन्न, क्यू क्यू हुनु पऱ्यो है। 200 divided by 40 equal to Q, Q into 40 थियो, त्यही भएर 40 इन्टु क्यू थियो, त्यही भएर भागमा आयो। अब 0 0लाई 4 5 20 भनेपछि क्यू इक्वल टु कति आइछ, 5 आइछ। इक्विलिब्रियम क्वान्टिटी आयो, equilibrium output MR equal to MC गर्दा आयो। नाउ यता गरेँ, now price P equal to P के गरी झिक्ने भन्दा हाम्रो यो सुरुमै पी दिएछ हो, यसैमा क्यूको भ्यालु हालिदिएपछि के आउँछ, प्राइस आउँछ, इक्विलिब्रियम प्राइस आउँछ। कति दिएको थियो, 200 माइनस 8 क्यू दिएको थियो, क्वेसनले जो दिएको थियो। 200 माइनस 8 इन्टु क्यू भनेको 5 आयो, 200 minus 40 equal to RS 160। RS किन लेखियो, प्राइस हो, प्राइस भनेपछि आरएस लेख्न छुटाउनु भएन, नत्र नम्बर गयो। अनि लास्टमा के लेखौँ, therefore hence equilibrium quantity Q and price P 5 unit and RS 160 respectively. यति लेखेपछि कति आयो, 5 मार्क्स। 5 मार्क्सको लागि यो क्वान्टिटी र प्राइस झिक्नु पर्यो डेरिभेटिभ गरेर। डेरिभेटिभको केही रुल्सहरू छ, म यहाँ लेखाइदिउँला। Derivative of U plus V upon dQ छ भने du upon dQ plus dV upon dQ। यस्तै फर्मुलाहरू चाहिँ सम्झिनु पर्यो। एउटा प्लस गर्दाखेरि छुट्याउन पाइन्छ भन्न खोजेको यसले, अरू केही होइन। आजको क्लास लामो भयो क्या हो, फर्मुला चाहिन्छ भने कमेन्ट गर, म अर्को क्लासमा हालिदिन्छु, सिकाउँला चाहियो भने। आजलाई यति गरौँ। क्वेसन चाहिन्छ भने राख, यता पनि छ। आजलाई यति।